नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। सरकारले 6वटा अध्यादेश ल्यायो, त्यो अध्यादेश 24 गते नै निर्णयार्थ पेश गर्छु भन्यो, तर प्रतिनिधि सभामा बहुमत पुगे पनि राष्ट्रिय सभामा नपुग्ने स्थिति सृजना भइसके उसले त्यसलाई होल्ड गरेर राखेको छ। र जसपा नेपाल उपेन्द्र यादव जसका 3 सदस्य राष्ट्रिय सभाका छन्, त्यो 3 सदस्य निर्णायक हुने भइसकेपछि ऊ राजनीतिको केन्द्रबिन्दुमा छ। सत्ता पक्ष र प्रतिपक्ष उसको दललाई हेरिरहेका छन् र थिए पनि। अब हिजो उसले एउटा निर्णय गरेको छ, हामी भूमि सम्बन्धीको अध्यादेश चाहिँ स्वीकार्न सक्दैनौँ, यो माफिया पोस्न ल्याइएको हो, यसलाई ठिक गर्दैन भनेर उसले निष्कर्ष निकालेको छ। त्यो निष्कर्ष निकाल्नु भनेको अन्य 5वटा अध्यादेशमा ऊ सकारात्मक हुने र सत्ता पक्षलाई साथ दिने। हुन त सत्ता पक्ष नै भन्नुपर्छ, उपेन्द्र यादवलाई नै उसले सरकारलाई समर्थन दिएको छ यति बेलासम्म। तर उसले कता जाने के गर्ने अन्यलताका बीचमा एउटा निर्णय चाहिँ हिजो गरिदिएको छ। 5 अध्यादेशमा सकारात्मक हुन सकिन्छ, तर यो भूमि सम्बन्धी अध्यादेश हुँदैन। अब यो सबै अध्यादेश एकैपटक टेबल गर्ने सरकारको तयारी हो कि अब यसरी पार्टली छुट्याएर जान सक्छ कि, अथवा उपेन्द्र यादवले अरू 5 अध्यादेशमा पनि बार्गेनिङको अस्त्र बनाइरहेका हुन् कि के हो? र समग्र राजनीतिक परिदृश्य, विपक्षी दलहरूको आरोप, सत्ता पक्षलाई अहिले निरन्तर रूपमा झटारो र हब्की दब्की झन्डै खेप्नुपर्ने अवस्था प्रधानमन्त्रीलाई छ। यिनै सेरोफेरोमा हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक सुदर्शन आचार्य, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब उपेन्द्र यादवबाटै सुरु गरौँ, उहाँ नै केन्द्रमा नि अहिले होइन, सबैभन्दा राजनीतिको प्रतिपक्षले पनि प्रचण्डजी होइन उहाँले गर्नुहुन्न भन्नुहुन्छ होइन, यतापट्टि पनि अब फकाउने, अब देउवाले पनि फोन गर्ने, ओलीले पनि फोन गर्ने, उहाँ फेरि छाती फुकाएर हामी नै हौँ भन्ने सिनारियो हिजो एउटा निर्णय पनि गर्नुभयो। 5वटा अध्यादेशमा चाहिँ भोट हाल्ने भने हो,
अब उहाँहरूको पार्टीले के निर्णय गर्ला अथवा उहाँहरू कुन निष्कर्षमा पुग्नु होला त्यो त हेर्न बाँकी नै रह्यो। तर मलाई के लाग्छ भने मधेसको जनता असाध्यै इमान्दार छन्। उनीहरूले मधेसको मुद्दालाई एकदमै अलि चर्को रूपमा चाहिँ मधेसको मुद्दा जसले उठाउँछ उसलाई अनुमोदन गरेको आजका मितिसम्मको त्यो इतिहासले पनि देखाउँछ, देखिएको छ। तर मधेसको नेतृत्व चाहिँ के छ? अब मधेसको जनता एकदम इमान्दार छन् भन्ने गर्दा नेतृत्व के छ भनेर हेर्नुपर्ने हुन्छ। मधेसको नेतृत्व र सत्ता चाहिँ धेरै टाढा रहन सक्छ, टाढा बस्न सक्छ। सत्ताभन्दा पनि बाहिर बसेर मधेसको मुद्दा सिङ्गो देशको मुद्दामा मधेस तपाईँको चाहिँ एकै ठाउँमा आउँछ अथवा अलग अलग हुँदा पनि तपाईँको त्यसरी आवाज उठाउन सक्छ भन्ने कुरा अलिक कम लाग्छ मलाई।
त्यो भनेको सिधा सत्ताको बार्गेनिङ गरिरहेछ, सिधा सिधा जाउँ, सठिकमा जाउँ आचार्यज्यू, होइन?
हो, एकदमै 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 तपाईँको चाहिँ उहाँले अलि जबरजस्त रूपमा चाहिँ तपाईँ
परिमार्जन गरे त भूमि सम्बन्धी अध्यादेश पनि ठिक हो भन्नेमा पनि पुग्ने,
मलाई लाग्छ। हो, सम्भवतः परिमार्जन गरेमा भूमि सम्बन्धी अध्यादेश पनि ठिक र बाँकी रहेको अध्यादेशको कन्टेन्ट त पुरै ठिक।
मुख्यमन्त्री र यता उपखाना पास सबै ठिक,
सम्भवतः मैले यसअघि पनि साङ्केतिक रूपमा भने तपाईँको मधेसको नेतृत्व र सत्ता धेरै टाढा रहन सक्दैन,
सिधा भन्दै हुन्छ नि त तपाईँहरूले विश्लेषकहरूले, अलिक सिधाका सिधा भरे जनताले बुझ्छन् भनेर नि सत्ताका लागि बार्गेनिङ गरिरहेछन् उपेन्द्र यादव र जसपा नेपालले भन्दै सिधा हो त्यो।
हेर्दा त्यही देखिन्छ, एकदमै हेर्दा त्यही देखिन्छ।
हिजोको निर्णयलाई चाहिँ कसरी हेर्ने त?
हिजोको अब उहाँहरूले तपाईँको चाहिँ एउटा भूमि सम्बन्धी अध्यादेशको बारेमा चाहिँ हामी साथ दिन सक्दैनौँ भन्नुको अर्थ यो अध्यादेशको होल प्रक्रियामा हामी सहमत छैनौँ भनेर उहाँले निर्णय त गर्नु भएन, होइन?
भएन नि, कन्टेन्टमा जानुभयो उहाँहरू चाहिँ,
भनेपछि तपाईँको हो, भनेपछि तपाईँको भूमि सम्बन्धी एउटा अध्यादेशको सन्दर्भ बाहेक समग्र यो प्रक्रिया गलत छ भनेर नभन्दै गर्दा तपाईँको त्यो एउटा अध्यादेशमा पनि तपाईँका केही कन्टेन्टहरूमा केही त्यहाँका चाहिँ भाषामा केही परिवर्तन गर्यो भने हामी सहमत हुन सक्छौँ भन्ने एक प्रकारको सन्देश हो भनेर बुझ्नुपर्ने हुन्छ।
आशय त त्यही नै हो, सन्देश त्यही नै हो,
आशय त्यही हो भनेर बुझ्नुपर्ने हुन्छ। भनेको तपाईँको के हो भने उहाँहरूलाई त्यो भूमि सम्बन्धी अध्यादेशको कन्टेन्टले छोएको छ कि सत्ताले छोएको छ, यही हेर्नुपर्ने हुन्छ।
सत्ताले छोएको छ। हो, यो त गम्भीर कुरा हो यो, होइन?
हामीले
उहाँ अब प्रतिपक्षले त प्रक्रिया नै गलत, इभन यतिसम्म कि विचाराधीन अवस्थामा रहेको विधेयककै अध्यादेश ल्याउनुसम्मको कुरालाई पनि अब्जेक्सन राखेको बेलामा उपेन्द्र यादवले चाहिँ नि होइन यो अलिअलि मिलायो भने हामी प्रक्रिया चाहिँ ठिक हो भन्नेमा चाहिँ सन्देश दिए।
त्यो उहाँको पार्टीले दिएको सन्देश त्यही हो भनेर बुझ्नुपर्ने हुन्छ एउटा। र खास गरी अपोजिसन मूल पार्टी माओवादी केन्द्र लगायत अन्य राजनीतिक दलको पनि तपाईँको अपोजिसनमा रहेका दलको पनि तपाईँको चाहिँ यो अध्यादेशका कन्टेन्टमा भन्दा पनि तपाईँको चाहिँ एक हप्तापछि हाउस बोलाइँदैछ भने एक हप्ता अगाडि अध्यादेश किन भन्ने कुरा नै अलि बढी प्राथमिकतापूर्वक उहाँले उठाएको देखिन्छ। अब यसमा चाहिँ मलाई के लाग्छ भन्नु होला भने तपाईँको हाम्रो संसद 25 महिनाको अवधिमा जम्मा 11वटा भन्दा कानुन निर्माण गर्न सकेको छैन। यो संसदले फेरि पनि तपाईँका चाहिँ यी विधेयकहरू प्रक्रियागत रूपमा लिएर आएर पास गर्दा त निकै लामो समय लाग्ने भावनाले सत्ताले पनि तपाईँको फास्ट ट्र्याकमा केही रिजल्ट देखाउँ भन्ने सत्ताको चाहना हुनसक्छ होइन।
के के गर्नुभयो र तपाईँहरूले 35 वर्षमा केही गर्नु भएन, खुब ढिला हुन्छ तपाईँलाई भनेर प्रचण्डजीले त सिधै भन्नुभयो नि।
उहाँले पनि तपाईँको उहाँले भन्नुभयो होइन, तपाईँको अहिले आजका मितिमा उहाँ अपोजिसनमा हुँदै गर्दा तपाईँको यति ठुलो कटाक्षयुक्त आक्षेप उहाँहरूलाई पनि माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई पनि कति सुहाउला नसुहाउला, किनभने तपाईँको चाहिँ यही नेपाली जनता हो, यही संसद हो, कुनै बेला तपाईँको सबैभन्दा ठुलो दल उहाँहरू हुनुहुन्थ्यो र पनि तपाईँको संविधान, मुलुकलाई संविधान उहाँहरूले दिन सक्नु भएन, पुनः उहाँहरूकै कारणले दोहोऱ्याएर संविधान सभाको चुनाव भयो। त्यसले गर्दा तपाईँको अपोजिसनमा पुगेपछि बोल्ने भाषा र तपाईँको सत्तामा रहँदा बोल्ने भाषा अन्तर हुँदो रहेछ होइन। यदि उहाँहरू अपोजिसनमा हुँदा पनि एकदमै तपाईँको राजनीतिका प्रति, सुशासनका प्रति, मुलुकको समृद्धिका प्रति, राजनीतिक स्थिरताका प्रति उहाँहरू प्रतिबद्ध हो भने तपाईँको चाहिँ एउटा मुलुकको राजनीतिको केन्द्र भागमा रहेर मुलुकलाई एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने हो प्रचण्डहरूले भने त तपाईँको चाहिँ सत्तालाई पनि साथ दिएर तपाईँको संविधान संशोधनको एजेन्डा अलिक जोरदार रूपमा उठाउन सक्नु पर्थ्यो हो।
जनताको मुद्दा उठाउनु पर्ने कटाक्षमै मात्रै ज्यादा केन्द्रित हुनुहुन्छ प्रचण्डजी पनि, होइन?
त्यसले
आउला, म प्रचण्डजीकोमा आउँछु।
गर्दा तपाईँको त्यसले गर्दा प्लिज
अहिले अध्यादेशमै म अलिकति कुरा गर्न चाहन्छु। अब यो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ निकै चर्को प्रतिपक्षले पनि र उपेन्द्र यादवले पनि त्यसमा चर्को विरोध गरे। के साँच्चै भ्रष्ट पोस्न, माफिया पोस्नै यो अध्यादेश आएको हो त? उहाँहरूको निष्कर्ष ठ्याम्मै त्यही रह्यो।
होइन, यो अपोजिसनले सत्तालाई लगाउने निष्कर्ष भनेको तपाईँको कुनै न कुनै कोणबाट तपाईँको चाहिँ सत्ता गलत छ भनेर त एउटा भाष्य निर्माण गर्ने नै हो होइन।
तर शङ्काको सुविधा त दिएको चाहिँ नि छ।
शङ्काको सुविधा अपोजिसनलाई प्रष्टै छ र यसमा मलाई लाग्छ तपाईँको सत्ताले पनि तपाईँको यो सामाजिक सञ्जालवाला जुन विधेयक छ, जुन विषयवस्तु छ र यो भूमि सम्बन्धी छ, यसमा मलाई लाग्छ तपाईँको सत्ताले पनि सच्याउँछ, केही न केही कुनै न कुनै तपाईँको कुनै न कुनै हिसाबले सच्याउँछ र तपाईँको चाहिँ सच्याउनुपर्छ भनेर अपोजिसनको जोरदार
सिधा गरौँ न, मनसायमा जाँदाखेरि सत्ताले देउबाजी र ओलीजीले, अब सिधै कुरा गरौँ न, उहाँहरूले यो अध्यादेश ल्याउँदै गर्दा के आफ्नै त्यो हिजोका ती जति पनि आरोप लगाएका छन् नि अहिले प्रतिपक्षीहरूले, गिरिबन्धु भनौँ, टिकापुर भनौँ, यता भनौँ उता भनौँ, ती सबैलाई सेटलमेन्ट गर्न ल्याएको भने चाहिँ के त्यही मनसायले यो अध्यादेश ल्यायो होला त भने?
होइन, त्यो त देखिँदैन, सरसर्ती हेर्दा त्यो देखिँदैन। तपाईँको सत्ताको मनसाय कहीँ न कहीँ कुनै न कुनै कोणमा कुनै न कुनै कुनामा हुनसक्छ, तर त्यो देखिँदैन। देख्दा के देखिन्छ भने तपाईँको चाहिँ साँच्चीकै तपाईँको हाम्रो संसदले उहाँहरूलाई लागेको, मेरो विचारमा तपाईँको हाम्रो संसदले कानुन निर्माण गर्ने ढिलो गर्यो, त्यो भए हुनाले तपाईँको अपोजिसनले तपाईँको सत्तालाई, यो सत्ताले कहीँ पनि तपाईँको चाहिँ शुभ समाचारहरू, शुभ सङ्केतहरू कहीँ देखाएन भन्ने चाहिँ तपाईँको उहाँहरूलाई लाग्यो। अपोजिसनले त्यो भाष्य निर्माण गर्न खोजेपछि सत्तालाई तपाईँको अलिक छिटो रिजल्ट देखाउनुपर्छ कि भन्ने हिसाबले सत्ता लाग्यो। र सँगै तपाईँको अर्को कुरा, अपोजिसनले केही केही कुराहरू करेक्सन गर्नुपर्छ भन्ने ठाउँ राखेर करेक्सन पनि गर्ने गरी हामीले करेक्सन पनि त गऱ्यौँ नि त भन्ने गरी तपाईँको यो केही विषयवस्तुहरू चाहिँ अलिक बढी नै राखेको पनि हुनसक्छ।
त्यसमै अब के हुन्छ त? अब त्यसमा यसमा या त सत्ता सङ्कट, नैतिक सङ्कट, प्रधानमन्त्री ओलीमाथि सङ्कट, राजीनामै दिने हो कि ल्याएको अध्यादेश फेल भएपछि अर्कै सिनारियो आउँछ भन्ने सम्मका कुरा उठ्छन्।
नेपालको राजनीतिमा यो पछिल्लो समय नेपालको राजनीतिमा तपाईँको राजनीतिक नेतृत्व, सत्ता वा प्रतिपक्ष वा जो कोही पनि भन्नुहोस्, राजनीतिक नेतृत्व र नैतिकताको बिचमा भेट हुन्छ भन्ने कुरा मलाई पटक्कै लाग्दैन नेपालको सन्दर्भमा।
त्यसलाई हाँसेर उडाइदिन्छन्, मैले अहिले हाँसे जस्तै।
त्यसले गर्दा तपाईँको यो उहाँहरूलाई तपाईँको हामीले प्रश्न गऱ्यौँ भने पनि तपाईँको चाहिँ यो तपाईँहरूले यो विषय अगाडि सार्नुभयो, फेल भयो, यसो यसो भयो, अब तपाईँहरूले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन भनेर प्रश्न गऱ्यो भने पनि कहाँ लेखा छ भनिदिनुहुन्छ। नैतिकता कोही लेखिने, नैतिकता लेखेर आउने विषय हो कि नैतिकता भित्रबाट आउने विषय हो भन्दा कहाँ लेखा छ भनेर उहाँले हामीलाई जवाफ दिइहाल्नुहुन्छ होइन।
त्यसो हामी चाहिँ कुरा गरौँ न विश्लेषकज्यू, अब हामीले भन्दाखेरि चाहिँ ओली सरकारले ल्याएको यो 6 अध्यादेशमा 6 नै पास भएन भने ओलीजी प्रधानमन्त्री बनिरहन सुहाउँछ नैतिकताको हिसाबले?
त्यसले गर्दा त अब यो मैले भनिहालेँ तपाईँको यो नैतिकता हामीले सिकाइदिने विषय होइन।
होइन, उहाँले होइन, हामीले चाहिँ भन्न मिल्यो नि त।
उहाँहरूलाई होइन, उहाँहरूलाई नैतिकताले छुनुपर्छ, नैतिकतासँग उहाँहरूको भेट हुनुपर्छ। नेपालको राजनीतिमा कोही न कोही त तपाईँको चाहिँ नैतिकवान छ र उसले तपाईँको आफूले गर्न खोजेको काममा तपाईँको ठेस लागेपछि उसले तपाईँको चाहिँ सम्मानपूर्वक बहिर्गमन रोज्यो भनेर तपाईँको भोलि इतिहासकारहरूले पनि लेख्ने ठाउँ राखिदिनुपर्छ।
त्यो भने यदि यो अध्यादेश टेबल भएन, गर्न चाहेन अथवा फेल भयो भने ओलीजीले प्रधानमन्त्रीबाट बाहिर बस्दिने।
अब त्यो टेबल नै गर्न चाहेन, यसले संसदमा प्रवेश नै पाएन भने त त्यो अर्को पाटो रह्यो होइन।
सरकारले त्यो गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
तपाईँको त्यो सरकारले
टेबलै नगर्ने कि अब यो यिनीहरूले गाजङ गुजङ गरिहाले, ठिकै छ, अर्को विधेयक लिएर जाउँ संसदमा।
होइन, मलाई त सरकारले अगाडि बढाउँछ यो फेल भयो भने पनि तपाईँको चाहिँ यो राजीनामाको सन्दर्भ त्यतातिर सरकार पुग्दैन र भेट हुँदैन र फेल भयो भने पनि मलाई लागेको चाहिँ तपाईँको हामीले यो यो कामहरू गर्न खोजेका थियौँ, अपोजिसनले साथ दिएन भनेर सरकारले एउटा भाष्य निर्माण गर्छ, मलाई त्यही लाग्छ।
त्यो त नैतिकताको भेट हुँदैन, उल्टो उल्टो थपर्दिन्छ। त्यसमा जनताको दृष्टिकोणले जित कसको हुन्छ त?
जनताको यो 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 राज्यले यो अध्यादेशमा ल्याएका सबै सन्दर्भ, सबै पाँचवटा अध्यादेशको मैले सन्दर्भ उठाइनँ, तपाईँको चाहिँ यो अध्यादेशमा ल्याएका विषयवस्तुलाई राज्यले जनताको तहसम्म पुगेर बुझाउन सक्यो भने चाहिँ अपोजिसनले साथ दिनु पर्थ्यो, किन दिएन? अथवा अपोजिसनले तपाईँको करेक्सन गर भनेको कुरा करेक्सन गर्नका निम्ति अपोजिसनले चाहिँ यो संशोधनका लागि चाहिँ हाल्नु पर्थ्यो, संशोधन गर्न तहसम्म जानु पर्थ्यो र करेक्सन गर्नु पर्थ्यो, ल्याउन दिनु पर्थ्यो भन्ने कुरा नै जनताले त्यो तहमा सरकारले बुझाउन सक्यो, सत्ताले बुझाउन सक्यो भने जनताले त्यही रूपमा बुझ्छन् भन्ने मलाई लाग्छ।
अब ओलीजी त यसै पनि हिजोदेखि नै अध्यादेशको राजनीति गर्ने भनेर ब्लेम खेप्दै आउनु भएको, हिजो प्रधानमन्त्री हुँदादेखि नै, अहिले पनि उहाँले फेरि अध्यादेशै ल्याउनु भयो। प्रक्रिया तपाईँले भने जस्तो 2 हप्ता अगाडि किन ल्याउनु परेको थियो भन्ने भाष्यलाई इस्टाब्लिस गर्नको लागि प्रतिपक्षी दल निरन्तर रूपमा सदनमा र सडकमा नै छ। प्रचण्डजी सडक सडक हिँडिरहनु भएको छ, व्यवस्था मास्न आँटे ओलीजीले, हामी बचाउनुपर्छ भन्दै हिँडिरहनु भएको छ। यसले
व्यवस्था मास्नका निम्ति सडकमा गएर कटाक्ष गरेर चाहिँ व्यवस्था जोगिन्छ कि तपाईँको राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन गर्न हामी अपोजिसन पनि तयार छौँ, राजनीतिक स्थिरता दिउँ, मुलुकलाई सुशासन दिउँ, मुलुकलाई समृद्धिको बाटोमा लैजाउँ। तपाईँको एउटै निर्वाचन एउटै राजनीतिक दलले 5 वर्षको निम्ति स्थायी सरकार निर्माण गर्न सकोस्, एउटै पार्टीले बहुमत ल्याउन सकोस् भनेर परिपक्वपन देखिन्छ कि तपाईँको सडकमा गएर कटाक्ष गरेर तपाईँको चाहिँ रोइलो गरेर मलाई सरकारबाट निकाले, मैले के एकदमै राम्रो काम गर्न खोजेको थिएँ, को को भ्रष्टहरूलाई मैले थुन्न खोजेको थिएँ भनेर मात्रै सुशासन हुन्छ अथवा राजनीतिक स्थिरता हुन्छ?
विश्लेषकज्यू, झन्डै 7 महिना भयो, प्रचण्डजी त अनि त्यो एउटै सब्जेक्टलाई लिएर किन यसरी कोकोलो गरिरहेको त? त्यसो भए
उहाँलाई त्यही लाग्यो होला, किनभने तपाईँको अलि बढी पीडा भयो होला होइन। काङ्ग्रेस र एमाले मिल्नै सक्दैनन् र बिचको तपाईँको चमत्कारिक अङ्क नम्बर छ आफ्नो पार्टीको 32 छँदैछ, उनीहरू मिल्न सक्दैनन्।
32 छँदैछ।
त्यसले गर्दा कहिले एमाले कहिले कङ्ग्रेसमा मिलेर तपाईँको चाहिँ 84सम्म ढुक्कैसम्म शासन सत्तामा म रहन्छु भन्ने उहाँलाई लागेको र त्यो लागेको कुरामा ठेस लागेपछि जुन कुरामा ठेस लागेको छ तपाईँको चाहिँ जुन औँलामा चोट लागेको छ तपाईँको त्यही औँला पुलुक पुलुक त्यो आँखा त्यही औँलामा पर्छ नि, उहाँलाई त्यही पर्यो हो।
उहाँले जुन जुन एजेन्डा उठाउनु भएको थियो, तपाईँहरूले गिरिबन्धुलाई र त्यहाँका भ्रष्टाचारीहरूलाई समात्न खोज्दाखेरि तपाईँहरूले चाहिँ सत्ता परिवर्तन गर्नुभयो भन्ने सुरुदेखिको उहाँले पक्रिरहनु भएको छ र अहिले भूमि अध्यादेशमा ल्याएर ठ्याक्कै जोडेर ठ्याक्कै हो भनेर प्रमाणित भयो भन्दै हिँड्नु भएको छ।
गिरिबन्धुको सन्दर्भ चाहिँ अदालतको आदेशलाई कार्यान्वयन किन भएन भन्ने सन्दर्भ हो। अहिले मलाई लाग्छ सर्वोच्च अदालतमा यो विषयले तपाईँको मुद्दाको रूपमा प्रवेश पनि पाइसक्यो होइन, एउटा सन्दर्भ रह्यो।
अवहेलना मुद्दा पनि प्रवेश भएको छ।
अर्को तपाईँको हिजो उहाँहरू सत्तामा हुनुहुन्थ्यो, उहाँहरू सत्तामा हुँदा तपाईँको हिजो उहाँहरू सत्तामा हुँदा कुन कुन करप्सनको विषयमा कसरी आफ्ना पायराहरूलाई अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा उहाँहरूले मिन तरिकाले हेर्नु पर्थ्यो। सुशासन कायम गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनु पर्थ्यो होइन। तपाईँको चाहिँ उहाँहरूकै पार्टीको नेतृत्व होइन, सर्लाहीको त्यो भरततालको विषयमा चाहिँ मुद्दा पर्दै गर्दा उहाँहरूको पार्टीको नेतृत्व आफै सडकमा गएर तपाईँको चाहिँ पूर्वाग्रह हो भनेर अहिले उफ्रिँदै हुनुहुन्छ त, त्यसो गर्न पाइन्छ? तपाईँको करप्सन त करप्सन हो नि, जुन पार्टीको जसले गरे पनि निरपेक्ष ढङ्गले उहाँहरूले गर्नुभएको भए उहाँहरूले हिजो पनि साथ पाउनुहुन्थ्यो, आज पनि साथ पाउनुहुन्छ होइन। भनेपछि तपाईँको तेरो वा मेरो यो पार्टी वा त्यो पार्टी नभनिकन उहाँहरूले निष्पक्ष र स्वतन्त्र ढङ्गले उहाँहरूले अपोजिसनले पनि आवाज उठायो भने सत्तालाई नैतिक
आजको प्रचण्डको बोली र ब्लेम ओलीजीप्रति, विशेष गरी सरकार सरकार भने पनि देउबाजी र काङ्ग्रेसलाई छुनुहुन्न उहाँ, होइन? सरकारमा त काङ्ग्रेस पनि छ। यो उहाँको विशेष
चालबाजी प्रेरित छ उहाँको आवाज। मैले यहाँले भन्न खोज्नुभएको बुझेँ, उहाँको आवाज चालबाजी प्रेरित छ, किनभने तपाईँको फेरि पनि यो गठबन्धनलाई टुटाएर आफू सत्तामा पुग्नका निम्ति प्रेरित छ। एक्लै निर्वाचनमा जान सक्छु भन्ने त्यो उच्च खालको मनोबल प्रचण्डमा देखिँदैन। त्यसले गर्दा कहीँ न कहीँ भोलि कुनै न कुनै राजनीतिक दलसँग गठबन्धन गर्नुपर्छ भन्ने नै चालबाजी छ होइन, सम्भवतः।
त्यो भने काङ्ग्रेसलाई गर्न सजिलो,
र तपाईँको चाहिँ उहाँको एउटै निर्वाचन क्षेत्रबाट दोहोऱ्याएर लड्नु भएको पनि देखिया छैन। अब कहाँ जाने हो गोर्खाबाट थाहा छैन। त्यसले गर्दा तपाईँको एउटा यो राजनीतिलाई अस्थिरताको दुष्चक्रमा लैजाने पात्र मध्येको एउटा पात्र उहाँ पनि हो।
त्यस्तो विश्लेषण है विश्लेषकको।
एकदमै प्रष्ट क्लियर छ
आजको दिनमा प्रचण्डले नै राजनीतिलाई ध्वस्त बनाएको त्यसो भए अरू चाहिँ सबै दुध लिनु आएको त भने।
एकदमै। होइन, त्यो होइन, मैले त्यो भनिनँ। र यो राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने प्रचण्ड हो भन्दै गर्दा बाँकी एकदम असल हो त्यो पनि होइन। किनभने तपाईँको चाहिँ कङ्ग्रेस, एमाले, माओवादी जस्ता मूलधारका राजनीतिक दलहरू जो मेन स्ट्रिमको राजनीति उहाँहरू हामीले गरिराखेका छौँ भनिराख्नु भएको छ, उहाँहरूले गर्नुभएको राजनीति आजको मितिको राजनीति भनेको नेपाली जनताले अपेक्षा गरेको राजनीति होइन। यही सरकार निर्माण गर्दा पनि यो प्रचण्डप्रति बढी कटाक्ष गर्यो भन्ने यहाँले मलाई नै त्यो आरोप लगाउनु भयो। म भन्दैछु कङ्ग्रेस र एमाले प्रचण्डको सरकारको विस्थापनसँगै हामीले राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन गर्छौँ र त्यो संविधान संशोधन मार्फत राजनीतिक स्थिरता खोज्छौँ भनेर यो सरकार बनाएको होइन। संविधान संशोधन गर्ने कार्यदल खोइ यो सरकारले कहाँ गयो त्यो कार्यदल, के गर्दैछ यो सरकार? संविधान संशोधनको कार्यदल बनाएर निर्वाचनका अन्तर्वस्तु लगायतका विषयवस्तुमा छलफल गरेर तपाईँको चाहिँ नेपाली जनतालाई अब हामी राजनीतिक स्थिरता दिनका निम्ति त्यो बाटोमा अगाडि बढ्यौँ है भनेर भन्नु पर्दैन। खोइ त्यो कहाँ हुनुहुन्छ उहाँहरू?
मूल एजेन्डै त्यही थियो।
हो, अनि भनेपछि तपाईँको चाहिँ त्यो त्यो न
एक हिसाबले छल त गरे, त्यो एङ्गलबाट त छल गरे नि यिनीहरूले।
अब छल गरे अहिले नै त्यो निष्कर्षमा त पुगि नहालौँ।
हेर्न त बाँकी छ, समय त थोरै छ।
उहाँहरूले कार्यदल बनाएर संविधान संशोधनको प्रक्रियामा उहाँहरूले अगाडि लैजानु भयो भने तपाईँको चाहिँ हामीले उहाँहरूले छल गरेको होइन भनौँला।
अब ओलीजीले बोलेका कुराले त छलै हो, 87सम्म सकिन्न, यस्तो अध्यादेश ल्याउँदा त त्यहाँ 28 सिटमा अल्झिनु पर्यो,
हो, अब यदि राजनीतिक आफ्नै पार्टीभित्रको आन्तरिक खपतको निम्ति 2087मा मात्रै संविधान संशोधन भन्नुभएको, आफ्नै पार्टीको आन्तरिक खपतका निम्ति भन्नुभएको हो भने त्यो बेग्लै कुरा हो। साँच्चीकै 87 भन्नुभयो भए तपाईँको यो सरकारलाई म्यान्डेट 2087सम्म छ, यो सरकारको म्यान्डेट हो।
84 त चुनाव गर्नु पर्यो नि।
यदि आवधिक निर्वाचन 2084मा नगर्ने हो भने बेग्लै कुरा हो, होइन भने तपाईँ यो सरकारलाई 2087मा म संविधान संशोधन गर्छु भन्ने म्यान्डेट छैन।
कुन समीकरण कहाँ पुग्ने हो, कसलाई भोट दिने हो जनताले?
जनताले म्यान्डेट भोलि कसलाई दिन्छन्? हो, त्यसले गर्दा भोलि जनताको म्यान्डेट कता हुन्छ त्यो भए हुनाले तपाईँको चाहिँ यो मूल एजेन्डा छल्ने जुन जुन शब्द उहाँले प्रयोग गर्नुभयो, जुन विषय उहाँले बोल्नुभयो, त्यसमा तपाईँको चाहिँ त्यो नेपाली जनताका निम्ति र हाम्रा निम्ति स्वीकार्य छैन।
प्रचण्डजी अब विद्रोहमा जान्छु भन्नेसम्मको बोली बोल्नुभयो, उहाँ विद्रोहमा जाने अरे अब राजनीतिक परिदृश्यमा उहाँले थर्काएको मात्रै कि साँच्चै विद्रोहमै जाने होला त प्रचण्ड? त्यो हिम्मत त छैन होला अब है।
अब यो त्यो पनि आफ्नै पार्टीका कार्यकर्ताको खपतका निम्ति उहाँहरू विद्रोहमा जानुभयो भने पनि एकपल्ट फर्केर हेरे हुन्छ नि। 237 सिट ल्याएको राजनीतिक दल माओवादी केन्द्र आज कति सिटमा छ होइन? त्यसले गर्दा तपाईँको हो, अब तपाईँको त्यो 32 सिट ल्याउने, 32 सिट दिने, मतदान गर्ने त्यो पार्टीका तपाईँको चाहिँ काँधमा बन्दुक बोकेर तपाईँको चाहिँ विद्रोहमा जाने उहाँहरूको पार्टीका कार्यकर्ता आज उहाँहरूले संरक्षण गरेर राख्न सक्नु भएको छ?
अब 32 भनेर कतिचोटि भन्ने थियो।
खाडी पुगिसकेका छन्, पलायन भइसकेका छन्, तपाईँको चाहिँ कोही कृषितिर कोही कतातिर लागिसकेका छन्, उहाँहरूसँग छन् विद्रोह गर्ने उहाँहरूको आँट छ, विद्रोह गर्ने जनता, त्यो बन्दुक बोक्ने जनता उहाँले संरक्षण गरेर राख्न सक्नु भएको छ उहाँहरूको पार्टीको कार्यकर्तालाई। राजनीतिक खपतका निम्ति तपाईँको चाहिँ टाई सुट लाएर तपाईँको अब हामी विद्रोह गर्छौँ भनेर भन्ने कुरो बेग्लै कुरा हो, जङ्गल जाने कुरो हो, हिजोको जस्तो सहज छ? सहज छैन नि। तपाईँको त्यहाँमाथि अर्को कुरा तपाईँको चाहिँ उहाँहरूले आज बन्दुकै उठाएर उहाँहरूको पार्टीको आज तपाईँको चाहिँ 32 सिट छ, 20 सिट 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदै गर्दा त त्यो पार्टीले त तपाईँको चाहिँ निर्वाचन आयोगमा निर्वाचन पूर्व जम्मा 6 महिना अगाडि मात्रै पार्टी दर्ता गरे हो नि त, बन्दुकै उठाउनु पर्ने रहेछ त, जनताको आवाज उठाए त हुने रहेछ नि त।
आचार्यज्यू, उहाँले विद्रोह गर्छु भन्दै गर्दा ओलीले संविधान र व्यवस्था मास्न आँटे भन्ने एजेन्डाले पुष्टि हुन्छ र त्यतिलाई नै एजेन्डा बनाएर विद्रोहमा जाँदा पनि त जनताले के के हो त्यो एजेन्डा त भन्ला नि।
होइन उहाँ होइन उहाँले उहाँको त्यो राजनीतिक खपतको निम्ति हो। तपाईँको नेपालको राजनीतिमा तपाईँको चाहिँ कति अभिभावकीय भूमिका आजको मितिमा खेलेको छ त्यो बेग्लै पाटो भयो, नभए तपाईँको चाहिँ संविधान मास्ने कुरो, तपाईँको व्यवस्था मास्ने कुरो, तपाईँको चाहिँ लोकतान्त्रिक पद्धति मास्ने कुरामा नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई साथ दिँदैन। मैले बुझेको काङ्ग्रेसले केपी शर्मा ओलीलाई यो जम्मै कुरा यो सबै सिस्टमलाई उल्टो बाटोमा उल्टो गतिमा लैजानको निम्ति साथ दिँदैन। त्यसले गर्दा
के ओली चाहिँ बाटोमा हो त त्यसो भए प्रचण्डले आरोप लगाइदिए कि?
मलाई त्यो पनि
किनकि उहाँले जहिले पनि पुस 5 र यता जेठ 7 मध्यरातिलाई मात्रै हेरेर भन्नुहुन्छ, दुईचोटि संविधान
तुलनात्मक रूपमा नेपालको राजनीतिमा तपाईँको अलिकति दम्ब बोकेको नेता केपी शर्मा ओली हो, तर उहाँले उल्टै बाटोमा मुलुकलाई लगेर तपाईँको संविधान मास्ने, संसद मास्ने, सारा चिज मास्ने बाटोमा म भन्दैछु हो, तपाईँको म भन्दैछु आजको मितिमा त्यो बाटोमा उहाँहरू जान सक्नु होला भन्ने मलाई लाग्दैन।
गणतन्त्रै विरोधी भनिदिनुहुन्छ नि।
तर परिस्थितिले भयानक ठुलो दुर्घटनातिर निम्त्याउने गरी दुर्घटनाको बाटोमा मुलुक अगाडि बढ्यो भने भोलि परिस्थितिले के निर्धारण गर्छ त्यति बेला हामी पुनः फेरि संवाद गरौँ।
अखिल क्रान्तिकारीको निर्वाचनमा जनार्दनले प्रचण्डलाई हान्नुसम्मले मुक्का हाने राजनीतिक रूपमा हिजोदेखि एजेन्डा त उठाउँदै आएको, अब विशेष महाधिवेशनमा गएर ठ्याक्कै पल्टाइदिन्छन् भनेर एउटा विश्लेषण हुन्छ। तपाईँको विश्लेषण सुन्छु म।
अब यसमा चाहिँ तपाईँको नेपालको वामपन्थी आन्दोलन र डेमोक्रेटिक आन्दोलनमा आनका तान फरक छ। डेमोक्रेटिक आन्दोलनको एउटा मूलधारको राजनीति गरिरहेको नेपाली कङ्ग्रेसमा पार्टी सभापतिको रूपमा कान्छो पुस्ताका कल्याण गुरुङदेखि शेखर कोइरालासम्मले च्यालेन्ज गरे र तपाईँको चाहिँ संसदीय दलमा गगन कुमार थापाले च्यालेन्ज गरे। तर नेपालको वामपन्थी आन्दोलनमा चाहे माओवादी केन्द्र भन्नु, चाहे केपी शर्मा ओली भन्नु, चाहे तपाईँको चाहिँ समाजवादी पार्टीको नेतृत्व गर्नुभएको माधव कुमार नेपालको पार्टीमा भन्नुहोस्, उहाँहरूलाई पार्टी सभापतिको रूपमा कसैले च्यालेन्ज गर्न सक्नु भएन, संसदीय दलको नेताको रूपमा कसैले च्यालेन्ज गर्न सक्नु भएन। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूको भित्र तपाईँको चाहिँ त्यो च्यालेन्ज गर्ने शक्ति नै निर्माण नभएकोले तपाईँको अलिक बढी आवाजहरूलाई अलिक बढी दबाउने काम भयो हुनाले तपाईँको ठुलो
त्यो सम्भव छैन, जनार्दनको सम्भव छैन।
म त्यही बिन्दुमा आउँछु। तपाईँको चाहिँ त्यति ठुलो च्यालेन्ज गरेर तपाईँको चाहिँ पार्टीभित्रै आजको मितिमा समग्र वामपन्थी आन्दोलन, त्यहाँमाथि पनि माओवादी केन्द्रमा च्यालेन्जको रूपमा चाहिँ जनार्दन शर्माले नै तपाईँको महाधिवेशन भयो भने, विशेष महाधिवेशन भयो भने पार्टी सभापति नै परिवर्तन गर्ने खालको चाहिँ त्यो मलाई लाग्दैन। तथापि एउटा पुष्पकमल दाहालले जे जे गर्दै जानुभएको छ त्यो कुरालाई अक्षरशः हामी मान्दैनौँ है भन्ने शक्ति चाहिँ नेकपा एमालेमा भन्दा, समाजवादीमा भन्दा माओवादी केन्द्रमा चाहिँ तपाईँको तुलनात्मक रूपमा अलि जबरजस्त रूपमा त्यो शक्ति चाहिँ मजबुत हुँदै गएको चाहिँ देखिन्छ।
के को तुलना भनेर आन्तरिक रूपमै पनि भन्छन्, कहाँ हो जनार्दन प्रचण्ड भनेको त डाइनामिक नेता भनेर माओवादीले नै भन्छ, तर फेरि इलेक्सनमा जाँदाखेरि चाहिँ नि उहाँ बलियै हो है भन्ने परिस्थिति पनि आयो भन्छन्।
हिजो पञ्चायतमा पनि तपाईँको चाहिँ कङ्ग्रेस वामपन्थीहरूलाई तपाईँको अराष्ट्रिय तत्त्व यिनीहरूको के गर्न सक्छन् र 10-8 जनाले तपाईँको चाहिँ दरबारमा आएर ढुङ्गा हान्दैमा कहाँ परिवर्तन हुन्छ र भन्दै गर्दा तपाईँको त्यो भन्नेहरू आज कहाँ छन्?
फेरि
लोकतान्त्रिक शक्ति आज यहाँ आइपुगिसके। त्यसले गर्दा दुनियाँको फेरि म अर्को कुरा पनि भन्छु तपाईँ, हिजो सशस्त्र माओवादीले सशस्त्र द्वन्द्व गर्दै गर्दा 10-8 जनाले तपाईँको चाहिँ अलिअलि त्यो के पड्के ख्याल आएको बन्दुक पड्का भएर केही परिवर्तन हुँदैन भन्दै गर्दा तपाईँको चाहिँ राजतन्त्रको जरोलाई कमजोर बनाउने काम त माओवादी केन्द्रबाट भयो। त्यसले गर्दा तपाईँको चाहिँ कुनै पनि शक्तिलाई तपाईँको नजरअन्दाज गर्यो भने हो, नजरअन्दाज गर्न मिल्दैन, अवमूल्यन गर्न मिल्दैन।
अवमूल्यन गर्न मिल्दैन।
तपाईँको चाहिँ माओवादी केन्द्रमा पनि माओवादी केन्द्रको त्यो एउटा राजनीतिको केन्द्र भागमै म छु, पार्टीको पनि केन्द्र भागमा म छु भनेर भन्दै गरेका र बलियो शक्ति मै हो भन्दै गरेका प्रचण्डलाई पनि मजबुत ढङ्गले तपाईँको चाहिँ उहाँलाई जवाफ दिने शक्ति मजबुत रूपमा आइसकेको
अब यति भनेर टुङ्गाउँ कि जनार्दनले तीखो सुईले तीन चारतिरबाट घोच्ने मात्रै हो, उहाँलाई त्यहाँबाट निकाल्ने क्षमता चाहिँ हुँदैन। यसो झस्काउनु चाहिँ झस्काइदिन्छन्।
हो। अब नेपालको राजनीतिमा अलि बढी लोभी पापीहरू अलि बढी धेरै छन्, सबै राजनीतिक दलमा लोभी पापीहरू धेरै छन्। नभए तपाईँको कङ्ग्रेसमा पनि शेरबहादुर देउवा भन्दा तपाईँको चाहिँ जनताको आवाज बोल्ने, पार्टीको कार्यकर्ताको आवाज बोल्ने गगन कुमार थापा बलियो हुनुपर्थ्यो। किनभने त्यहाँ लोभी पापी बढी भयो हुनाले लोभी प्राप्त गर्नकै निम्ति, तत्कालै प्राप्त गर्नकै निम्ति शेरबहादुरसँग जोडिए। नेकपा एमालेमा पनि लोभी पापीको सङ्ख्या बढी भयो हुनाले केपी शर्मा ओली बलियो भए। माओवादी केन्द्रमा पनि लोभी पापीहरूको सङ्ख्या भनेको तपाईँको लोभ गर्नेहरू, तपाईँको आशा बढी गर्नेहरू अलिक बढी भयो हुनाले तपाईँको प्रचण्डसँगै जोडिँदा नै धेरै चिज प्राप्त गर्न सकिन्छ भन्ने त्यो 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 भाष्य छ।
अब थोरै समय बाँकी छ, कङ्ग्रेसको कुरा नगरी अब आचार्यजीसँग कसरी छुट्टिनु जस्तो लाग्यो। शेखर कोइरालालाई विरोध गरेपछि नेता भइन्छ भन्ने लाग्छ,
अब वास्तवमा तपाईँको चाहिँ
किनकि जो सत्तामा पुग्यो त्यसोको मात्र विरोध गर्ने।
डाक्टर शेखर कोइराला नेपाली कङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्छ। डाक्टर शेखर कोइराला पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्छ। पार्टीको वरिष्ठ नेता र पार्लियामेन्टको मेम्बर पनि भएको हैसियतले उहाँले तपाईँको चाहिँ कार्यकर्ता र तपाईँको एउटा आफ्नो राजनीतिक खपतको निम्ति भन्दा पनि उहाँले पार्टीमा अभिभावकीय भूमिका खेल्न सक्नुपर्थ्यो। संसदमा पनि कानुन निर्माणका निम्ति सक्रियतापूर्वक उहाँ लाग्न सक्नुपर्थ्यो र तपाईँको चाहिँ पार्टी भोलि पार्टी सभापति र प्रधानमन्त्री म लड्छु भन्ने एउटा राजनेताले तपाईँको चाहिँ मलाई फलानु कार्यक्रममा बोलाएनन्,
मलाई विराटनगर भेलामा बोलाएनन्, म गएँ चितवनतिर, मलाई पोखरामा बोलाएनन्,
मलाई पोखरामा बोलाएनन्, मलाई विराटनगरमा बोलाएनन् भनेर तपाईँको पार्टीभित्र बोल्नुपर्ने कुरा तपाईँ कार्यकर्ता र जनताको बिचमा गुनासो गर्दै हिँड्ने होइन। अब त मलाई के लाग्छ भने तपाईँको चाहिँ हो, मैले भोलि उहाँहरूले सम्भवतः उहाँहरूमा त्रुटि भयो होला, तपाईँको यो हाम्रो पार्टीभित्रको आन्तरिक कुरा हो, यतातिर प्रवेश नगरौँ।
बोलाउने होइन म यो नेता भन्दै जानु पर्यो नि।
र तपाईँको चाहिँ अब के हो भने तपाईँको चाहिँ यो मुलुकको परिवर्तनकारी शक्तिलाई पनि समेटेर तपाईँको चाहिँ परिवर्तनको वेगलाई आत्मसात गर्ने युवाहरूलाई राजनीतिमा हामीले स्थापित गरेर हामी अभिभावकीय भूमिकामा रूपान्तरण हुनुपर्छ र राजनीतिमा युवाहरूलाई हामीले समेटेर उनीहरूलाई ती राजनीतिको बागडोर उनीहरूलाई दिएर सुम्पिएर तपाईँको हामी अभिभावक भएर राजनीतिलाई करेक्सनको बाटोमा लानुपर्छ भनेर डाक्टर शेखर कोइराला जस्ता नेताले भन्नुपर्छ र उहाँले अभिभावकीय भूमिका खेल्न सक्नुपर्छ।
बाटो सही छैन,
उहाँको मूलधारको एउटा राष्ट्रिय मिडियाको प्रिन्ट संस्करणमा मैले उहाँको इन्टरभ्यू अद्योपान्त पढेँ। त्यो पढ्दाखेरि गुनासै गुनासोको पुलिन्दा बाहेक तपाईँको चाहिँ उहाँले तपाईँको अभिभावकीय रूपमा आफूलाई रूपान्तरण गर्नुभएको अभिव्यक्ति चाहिँ मैले उहाँको अभिव्यक्ति पाइनँ।
उहाँले काङ्ग्रेस हाँक्न सक्नुहुन्न। त्यसो भए अब यसरी भनिदिउँ, उहाँले काङ्ग्रेस हाँक्न सक्नुहुन्न।
उहाँ काङ्ग्रेसको सभापति र मुलुकको प्रधानमन्त्री दुवै भइ नसकेको हुनाले तपाईँको अहिले नै उहाँले के पनि गर्न सक्नुहुन्न, होइन, केही पनि गर्न सक्नुहुन्न भनेर कटाक्ष त फेरि उहाँप्रतिको पूर्वाग्रह पनि होला।
तपाईँले उहाँको विश्लेषण गर्ने नि, तपाईँले अघि नै भनिसक्नुभयो नि, यस देश हाँक्छु र प्रधानमन्त्री बन्छु भन्नेले डिप्लोमेटिकली तपाईँले भनिसक्नु भएको छ कि त्यसरी चाहिँ गुनासो गरेर बस्ने कार्यकर्ता जस्तो होइन।
तर यस्तो छ होइन, उहाँले काङ्ग्रेस हाँक्न सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, काङ्ग्रेस हाँक्नका निम्ति उहाँले तपाईँको चाहिँ उहाँकै पार्टीबाट उहाँसँगै हिजो महामन्त्री लडेका गगन विश्व प्रदीप जस्ता नेतृत्वलाई तपाईँको राजनीतिमा स्थापित गर्नका निम्ति उहाँ अभिभावकीय भूमिका उहाँले खेल्नुपर्छ।
गगनजी देउवातिर आइसक्यो हो,
गगनजी देउवातिर आएको हो कि देउवा गगनजीतिर गएको भन्दा पनि गगनजीको भूमिका चाहिँ अहिले के देखियो भने समग्र काङ्ग्रेसको अभिभावकको रूपमा आफूलाई रूपान्तरण गरेको भूमिका, रूपान्तरण गर्दै लगेको भूमिका चाहिँ र राजनीतिमा परिपक्वपन, खालि विद्रोहीको मात्रै भाषा बोल्नुपर्छ होइन कि राजनीतिमा परिपक्वपन पनि देखाउनुपर्छ भनेर परिपक्वपन देखाउँदै लगेको चाहिँ त्यो भान हुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ। यता उहाँलाई सङ्कट लागेको छ, हिजो संसदीय दलको नेता उठ्दाखेरि सभापति 15को तपाईँ हो भनेर साइन हानेको छ, यता बसेर काम छैन, उता स्वार्थका लागि गएको भन्छन्। तपाईँको जस्तो विश्लेषण अर्कै छ फेरि एङ्गल।
अब यहाँले भन्नुभयो तपाईँको चाहिँ 15औँमा सभापति संसदीय दलको नेता अहिले मलाई स्वीकार्नुहोस्, 15औँको सभापति तपाईँ भनेर डाक्टर शेखर कोइरालालाई गगन थापाले सिग्नेचर गरिसकेको भन्नुहुन्छ। तर डाक्टर शेखर कोइरालाले नै भनिसक्नु भएको छ नि त, एक पटक यसै पटक म दोहोऱ्याएर पार्टी सभापति म लड्दिनँ भनेर डाक्टर शेखर कोइरालाले भनिसक्नु भएको छ। एउटा राजनेता होइन, होइन सभापतिमा म एक पटक यसै पटक लड्छु, एक पटक यसै पटक भन्नुभएको छ।
एकपटक हाँक्छु भने एकपटक हाँकेपछि छोडिदिनु,
त्यसले गर्दा एउटा राजनेताले बोलेको कुरालाई हामीले विश्वास गर्ने हो र राजनेताले बोलेको कुरामा अडान हुनुपर्छ। त्यसले गर्दा राजनेता डाक्टर शेखर कोइरालाले एक पटक यसै पटक भनिसक्नु भएको हुनाले त्यो एक पटक र यसै पटक सकियो। अब त उहाँले अभिभावकीय भूमिका खेल्नुपर्छ।
गगन नि मिलेन, गगन नि मिलेन नि त्यसमा उठ्न त।
अनि तपाईँको चाहिँ उहाँले एक पटक यसै पटक भनेको आवाज हामीले तपाईँहरूकै टेलिभिजन मार्फत हामीले सुन्यौँ, तर गगनजीले सिग्नेचर गर्नुभएको त्यो कपी त मैले अहिलेसम्म त्यो हेर्न पाएको छैन र त्यो बारेमा म अनभिज्ञ छु।
होइन, उहाँहरू त सहमति भयो है, त्यति त तपाईँले स्वीकार्नुपर्छ।
होइन, यदि त्यो होइन, यदि त्यो हस्ताक्षर छ भने यहाँले बाहिर ल्याइदिनु भयो भने तपाईँको भोलि अर्को समीक्षा तपाईँ र मेरो
बोली नै छ नि, बोली नै छ नि गगनजीले ल मैले उहाँलाई यो सुम्पिएँ अहिले म लडेर जाने भने त त्यो अब त्यो त्यति स्पष्ट रूपमा बोलेरै अगाडि आयो।
होइन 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 त्यति बेला मै पनि त्यो सिंहदरबारभित्रै छु। तपाईँको संसदीय दलको नेतामा मेरो आदरणीय नेता डाक्टर शेखर कोइरालाले तपाईँको चाहिँ मलाई अगाडि बढाउनको निम्ति साथ र सहयोग दिनुभयो, यसका निम्ति म आभार प्रकट गर्छु भन्नुभएको सुनियो।
त्यसो भए अब 15औँमा गगन र शेखर भिड्ने हो सभापतिमा, होइन त?
होइन, तपाईँको मैले त योभन्दा अगाडि पनि पटक पटक भनिसकेको छु, म फेरि पनि भन्न चाहन्छु, तपाईँको डाक्टर शेखर कोइरालाले त अभिभावकीय भूमिकामा आफूलाई रूपान्तरण गरेर गगनलाई सार्नुपर्छ, गगन कुमार थापालाई सार्नुपर्छ।
उहाँ त आफै लड्ने भनेर दौडिरहनु देश दौडामा हुनुहुन्छ भने
एउटा कुरा अर्को उहाँहरू दुई भाइ मात्रै होइन, पार्टीमा पार्टी सभापति लड्नका निम्ति त 101 कङ्ग्रेसमा धेरै नेताहरू हुनुहुन्छ हो, होइन, डाक्टर शशाङ्क कोइराला हुनुहोला, डाक्टर शेखर कोइराला हुनुहोला, गगन कुमार थापा हुनुहोला वा पूर्णबहादुर खड्का हुनुहोला, अरू पनि धेरै कृष्णप्रसाद सिटौला हुनुहोला, धेरै नेताहरू जो भोलि तपाईँको चाहिँ पार्टी सभापति लड्नका निम्ति योग्य, आफूलाई योग्य ठानेर लड्न सक्नुहुन्छ।
त्यो त छन् नि। कल्याणजी अस्ति नै लडे।
तर एउटा कुरा के हो भने नेपाली कङ्ग्रेस जस्तो पार्टीका लिडरहरूले तपाईँको चाहिँ आफूभित्र धेरैवटा चाहिँ नेतृत्व पार्टी सभापतिमा धेरैजना लड्ने कि नेपाली कङ्ग्रेसले सिङ्गो तपाईँको चाहिँ युवाहरूको मतलाई पनि भोलि कङ्ग्रेसतिर तान्ने गरी र युवाहरूलाई एउटा भयानक ठुलो सन्देश दिने गरी युवालाई अगाडि सारेर उहाँहरू सबै तपाईँको चाहिँ 60 र 70 वर्षको उमेर कटेका नेताहरू अभिभावक बन्ने भन्ने कुरा मूल प्रश्न चाहिँ त्यहाँनिर हो।
सठिकमा बताउन नि सक्नुहुन्छ, नबताउन नि सक्नुहुन्छ, कसको नेतृत्व देख्नुहुन्छ 15औँमा तपाईँ?
कस्तो नेतृत्व देख्नुहुन्छ र कसरी काङ्ग्रेस अगाडि बढ्छ, सटिकमा सट्टै बताइदिनुहोस्।
मैले यो देशभरिका पार्टीका महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूले चयन गर्ने नेतृत्व भनेको चाहिँ तपाईँको उमेरले र विचारले युवाहरूको नेतृत्व चयन गर्छन् र उमेर र विचारले युवाहरूको हातमा पार्टी जान्छ भन्ने मलाई लाग्छ।
गगनजी सभापति बन्छन्, गगनजी सभापति बन्छन्, इन्डाइरेक्टली तपाईँले भन्नु खोजेको त्यही हो।
व्यक्ति जो पनि हुनसक्छ, व्यक्ति जो पनि हुनसक्छ, व्यक्ति जो पनि हुनसक्छ, तर विचार र उमेरले युवाहरूको हातमा पार्टी जान्छ भन्ने मलाई त्यो लाग्छ।
हस्, विश्लेषण सकियो, आजको लागि समय सकियो, विचारको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।